शेयर बजार परिसूचक नेप्सेमा यस साता लगानीकर्ताले करिब 1 खर्ब 37 अर्ब रुपैयाँ गुमाएका छन्। गत साताको अन्तिम कारोबार दिन करिब 17 खर्ब 61 अर्ब रुपैयाँ रहेको कुल बजार पुँजीकरण यस साता घटेर करिब 16 खर्ब 23 अर्ब रुपैयाँमा सीमित भएको छ। यस साता नेप्से परिसूचक 107.88 अङ्कले घटेर 1269.30 अङ्कको बिन्दुमा कायम भएको छ। गत साताको अन्तिम कारोबार दिन नेप्से 1377.18 अङ्कको बिन्दुमा बन्द भएको थियो। यस साता बजारमा 186 कम्पनीको 93,121 पटकको कारोबारमा करिब 8 अर्ब 26 करोड रुपैयाँ बराबरको 2 करोड 27 लाख 19 हजार सेयर खरिद बिक्री भएको छ। कारोबार रकम र कारोबार सङ्ख्याका आधारमा यस साता पनि नेपाल लाइफ इन्सुरेन्स अगाडि रहेको छ। कम्पनीको यस साता 4,439 पटकको कारोबारमा करिब 60 करोड 85 लाख रुपैयाँ बराबरको 10,17,000 किता सेयर खरिद बिक्री भएको छ। सेयर सङ्ख्याका आधारमा भने यस साता एनएमबी बैंक अगाडि रहेको छ। बैंकको यस साता 10,65,000 किता सेयर खरिद बिक्री भएको छ।